धन्यवाद जोजोलाई, धन्यवाद वर्सिप टिम, शक्तिशाली प्रभुको उपस्थितिमा डोर्याउनु भएको लागि र विशेष आजको यो आराधना सङ्गतिमा उपस्थित मण्डलीका अग्रजनहरू, मण्डली परिवार सम्पूर्णमा मेरो ख्रिस्ट अभिवादन। जय मसीह, जय मसीह। पछाडिबाट सुन्नुहुन्छ नि मलाई नि? ल हस्, प्रभुलाई धन्यवाद भएको होस्। आज विशेष दिन हामी क्रिस्चियन्सहरूको लागि मात्र नभएर संसारको लागि नै यो महत्त्वपूर्ण दिन हो। तर बुझ्नु चाहिँ क्रिस्चियन्सले मात्रै बुझ्छन्। पवित्र हप्ता आजको दिनदेखि सुरुवात भएको छ। जो यो हप्ताले मानिस जातिको इतिहासलाई उल्ट्याउने काम अनि हामी जस्तो घिनलाग्दो पापी व्यक्ति, परमेश्वरको नजरमा अयोग्य व्यक्तिहरूले फेरि पनि उहाँसँग मिलाप हुने मौका पाएको हप्ता हो यो। अनि यो हाम्रो लागि अति नै धेरै महत्त्वपूर्ण दिन रहेको छ। आजको दिन पाम सन्डेको दिन, जुन दिनदेखि ख्रिस्ट येशू जो परमेश्वरको पुत्र हुनुहुन्छ, परमप्रभु परमेश्वरले वर्षौंदेखि प्रतिज्ञा र योजना गर्नुभएको दिनको अन्तिम हप्ता पुरा हुन लागेको यो दिनको हप्ता हो। अनि मण्डली परिवारलाई म यो उत्साह गर्न चाहन्छु, सक्नुहुन्छ भने यो हप्ता डल्लै तपाईँहरू उपवाससहित प्रभुसँग समय बिताउनुहोस्, कारण यो हाम्रो लागि अति नै धेरै महत्त्वपूर्ण हप्ता रहेको छ। आज यो पाम सन्डेमा तपाईँहरूको माझमा म प्रभुको वचनबाट केही कुरोलाई हेर्न गइराखेको छु र विशेष ग्लोरियस मण्डली परिवार र हामीलाई युट्युबबाट हेर्नुहुने सम्पूर्ण परिवारहरूलाई म आजको यो पाम सन्डेको सर्मनमा म स्वागत गर्न चाहन्छु। र वचनमा जानुभन्दा अगाडि हामी सबैजनाले आफ्नो हृदयलाई तयारी गरौँ। जबसम्म तपाईँ हामीले हाम्रो हृदय तयारी गर्दैनौँ वचनको लागि, तबसम्म तपाईँ हामीलाई परमप्रभुबाट पाएको यो प्रकाशको यो वचनलाई तपाईँ हामीले रिसिभ गर्न सक्दैनौँ, स्वीकार गर्न सक्दैनौँ। अनि जबसम्म तपाईँ हामीले त्यो वचनलाई रिसिभ गर्न सक्दैनौँ, तबसम्म त्यो वचनले तपाईँ हाम्रो हृदयमा काम गर्न सक्दैन। त्यसै कारणले गर्दाखेरि वचन हामीलाई ट्रान्सफर्मेसनको लागि दिनुभएको हो, काम गर्नको लागि दिएको हो। त्यसै कारणले गर्दाखेरि यो वचन हाम्रो जीवनमा काम गरिनका लागि हाम्रो हृदयलाई यस गरी प्रभुसँग प्रार्थना गरेर हामी तयारी गरौँ, ताकि त आजको वचनबाट परमप्रभु परमेश्वर हामीसँग के बोल्दै हुनुहुन्छ, हामी आत्माबाट आज हामी यो वचनलाई हामी रिसिभ गर्नेछौँ। आउनेछ यो वचनमा हामी जानुभन्दा अगाडि हामी छोटो प्रभुसँग सहायता माग्नेछौँ अनि वचनमा हामी जानेछौँ। जिउँदो परमेश्वर, हामी फेरि पनि परमेश्वर तपाईँलाई तपाईँको पुत्र ख्रिस्ट येशूको नाउँमा धन्यवाद दिन्छौँ। तपाईँको वचनलाई आज यस ठाउँमा घोषणा गर्न निम्ति मलाई खडा गर्नुभएको छ। पवित्र आत्मा तपाईँ हामीसँग अघिबाटै हुनुहुन्छ र तपाईँको आत्माको शक्ति भरपुरी र नियन्त्रणमा आज परमेश्वर तपाईँ मसँग बोल्नु भएको होस्। जसै आज यो पवित्र हप्ताको पहिलो दिन, पाम सन्डेको दिन, जो दिन तपाईँ आज यरूशलेममा मानिस जातिको पाप बोक्नका लागि प्रवेश गर्दै हुनुहुन्थ्यो, यो दिनलाई सम्झना गर्दछु अनि तपाईँको यो महान सन्देशलाई घोषणा गर्नका निम्ति तपाईँ मसँग भएर बोल्नु भएको होस् अनि हामी हरेक सुन्नेको साथमा रहिदिनु भएको होस्। हामी एक एकको हृदयलाई तयारी गरिदिनु भएको होस्। ओहल्ला डिस्टर्बेन्सहरूलाई हामी यीशुको नाउँमा दूर गर्दछौँ अनि हामी एक एकलाई परमेश्वर तपाईँको आत्माको अधीनतामा दिइहाल्दछौँ। यो कम्पाउन्ड तपाईँको आलो लाउमा बाँध्दै प्रार्थना आशीर्वाद चाहन्छौँ येशू प्रभुको नाउँमा, आमेन। संसारमा अहिले 43वटा देशहरूमा राजाहरू छन् जसले आफ्नो देशलाई शासन गरिरहेका छन्। हुन त देशहरू राजाहरूबाट नै शासन भएर आएको थियो। संसारमा लगभग 196वटा देशहरू छन् संसार परिवर्तन हुँदै आउँदै गर्दा, समय परिवर्तन हुँदै गर्दै गर्दा संसारलाई, देशलाई चलाउने शासनहरू पनि परिवर्तन हुँदै आएको छ। अनि त्यत्रो 196 देशहरू मध्येमा अहिले 43वटा देशहरूमा चाहिँ राजाहरूले राज गरिराखेका छन्। अरू रहल देशहरूमा या त प्रेसिडेन्ट, राष्ट्रपति, या त प्राइम मिनिस्टर अथवा प्रधानमन्त्रीले देशलाई रुल, शासन गरिरहेका छन्। तर अहिलेको हालमा 43वटा देशहरूलाई चाहिँ राजाहरूले शासन गरिरहेका छन्, जसमा 13वटा चाहिँ एसियाली मुलुकहरूमा राजाहरू छन् भने युरोपमा 12वटा देशलाई राजाले शासन गरिरहेका छन् भने यो नर्थ र साउथ अमेरिकाहरूको देशहरूमध्येमा चाहिँ 9वटा राज्यहरूमा चाहिँ आज राजाले शासन गरिरहेका छन् भने ओसेनियामा अथवा जति पनि यो ओसन्सको नजिकतिर हुने देशहरूमा आज 6वटा राजाहरूले आज राज्य गरिरहेका छन् भने अफ्रिका मुलुकहरूमा 3टा देशहरूमा चाहिँ राजाले राज्य गरिरहेका छन्। र कतिवटा यो देशहरूमा चाहिँ अझै चार्ल्स the third होइन, यो युकेको राजाले नै आज शासन गरिरहेका छन्। जस्तै यो क्यानाडा, अस्ट्रेलियाहरूमा पनि स्टिल उनीहरूको आफ्नै शासन गर्ने राष्ट्रपति अथवा प्राइम मिनिस्टर भए तापनि आज राजा चाहिँ आज युकेको चार्ल्स the third king नै उनीहरूको राज्यमा छन् भनिकन हामी देख्न सक्छौँ। समय परिवर्तन हुँदै आयो, समय बित्दै जाँदै गर्दा हरेक देशमा राजाहरू पनि परिवर्तन हुँदै आएको छ। हरेक शासनकालहरूमा विभिन्न प्रकारका राजाहरू आए, तर ती राजाहरू मरेर गएका छन्, ती राजाहरू फेरिएका छन्, देशलाई चलाउने शासकहरू फेरिएर राजाबाट पनि आज जनताहरूले खोजेको कारणले गर्दाखेरि कतिजना डेमोक्रेटिक राज्यहरूमा आज राजाले नभएर आज प्रजातान्त्रिक देशहरूमा आज प्राइम मिनिस्टरले, राष्ट्रपतिहरूले आज देशलाई हाँकिरहेको कुरोहरू हामी देख्न सक्छौँ। समय परिवर्तन भयो, देश परिवर्तन भयो, देश विभिन्न टुक्रा टुक्रामा विभाजन भएर आज यतिवटा देश भएका छन्। राजाहरू परिवर्तन भए, राजाहरू आज मरेर गए, राजाहरूलाई परिवर्तन गरेर राष्ट्रपति र आज प्रधानमन्त्रीहरूले रिप्लेस गरेका छन् संसारको राज्यमा। तर आज हामी त्यस्तो एउटा राजाको विषयमा घोषणा गर्न तपाईँहरूको माझमा म गइराखेको छु। आज त्यस्तो राजाको विषयमा तपाईँ हाम्रो माझमा तपाईँहरूलाई परमेश्वरको वचनबाट म घोषणा गर्न गइरहेको छु, जो राजा मात्र होइन तर राजाहरूको पनि राजा महाराजा येशूको विषयमा तपाईँहरूको माझमा म चर्चा गर्न गइरहेको छु। Jesus the King of Kings, Yeshu Christ राजाहरूका राजा अथवा महाराजाको विषयमा आज तपाईँहरूको माझमा वचनलाई म चर्चा गर्न गइराखेको छु। हामी धेरै ठाउँमा वचनमा, बाइबलमा तपाईँ हामीले येशू ख्रीष्टलाई आज राजाको रूपमा घोषणा गरेको, राजाको रूपमा आज त्यहाँनिर चाहिँ दर्शाएको कुरा पनि हामी पाउन सक्छौँ। आज बाइबलले मात्र नभएर इभन यहुदी जातिहरूले पनि जो उहाँको विरोधमा उठेका थिए ती मानिसहरूले पनि तपाईँ हामीलाई बाइबलमा उल्लेखित गरेको कुरा हामी पाउन सक्छौँ, जुन कुरा तपाईँ हामी मत्ती 27:37 पदमा पाउन सक्छौँ कि उहाँलाई क्रुसमा टाङ्दै गर्दै गर्दा आज उहाँलाई चाहिँ निधारमा पनि यहुदीहरूको राजा भनिकन चाहिँ आज त्यहाँनिर चाहिँ त्यो दोषपत्रमा चाहिँ उहाँलाई कलवरी क्रुसमा मारिएको थियो। अनि यहुदीहरूको राजा भनिकन आज त्यो निधारमा टाँसेर चाहिँ आज कलवरी क्रुसमा मारिएको कुरो त पनि हामी पाउन सक्छौँ। प्रिय हो, तपाईँहरूलाई म लुकाको पुस्तकमा लान चाहन्छु। हामी सबैजना थाहा भएको यो घटना, आज पाम सन्डे हो। लुका 19 अध्याय, लुक च्याप्टर 19लाई हामी हेर्न गइरहेको छौँ। अनि यो 19को प्यासेजलाई तपाईँहरूको माझमा पढ्नभन्दा अगाडि म यहाँनिर दुईवटा खण्डलाई म हेर्न गइरहेको छु। लुक च्याप्टर 19को 37 एन्ड 38, लुका 19को 37 र 38 पदलाई तपाईँहरूको माझमा म यहाँनिर पढ्न गइराखेको छु। उहाँ जैतुन डाँडाको ओह्रालोमा आइपुग्नु हुँदा चेलाहरूको समस्त भिड आफैले देखेका सबै शक्तिशाली कामहरूका निम्ति रमाउँदै परमेश्वरको प्रशंसा गर्दै उच्च स्वरले कराउन लागे, परमप्रभुको नाउँमा आउने राजा धन्य हुन्, स्वर्गमा शान्ति र परम धाममा महिमा। यहाँनिर येशू ख्रीष्टलाई एउटा राजाको पद दिएर यहाँनिर मानिसहरूले येशू ख्रीष्टलाई स्वागत गरेको कुरा हामी पाउन सक्छौँ। प्रिय हो, किन येशू ख्रीष्ट राजाहरूको पनि राजा हुनुहुन्छ? हामीले गएको हप्ता पास्टरबाट हामीले राजाको विषयमा हामीले वचन सुनिराखेको थियौँ, राजा साउललाई परमेश्वरले किन इन्कार गर्नुभयो भनेर। वास्तवमा परमेश्वरको इच्छा र योजना चाहिँ संसारमा मानिसहरूलाई राजा नियुक्त गर्ने योजना थिएन, तर आज मानिसहरूको ढिप्पीको कारणले गर्दा परमेश्वरले संसारमा शासन गर्नको लागि राजा दिनुपर्ने बाध्य भएको कुरा हामी पाउन सक्छौँ। इजरायल देशको इतिहासमा पहिलो राजा भनिकन हामी साउल राजालाई हामी चिन्न सक्छौँ। अनि परमेश्वरले साउल राजालाई त्यत्तिकै नियुक्त गर्नुभएको होइन। अगमवक्ता सामुएलले साउललाई त्यत्तिकै अभिषेक गरेको होइन। जसै सामुएल वृद्ध अवस्थामा पुगेको थियो, अब फेरि पनि त्यो समयमा चाहिँ राजाहरूले भन्दा पनि न्यायकर्ताहरूले चाहिँ देशलाई शासन गर्ने गर्दथ्यो। अनि प्रोफेट सामुएल चाहिँ, अगमवक्ता सामुएल चाहिँ अगमवक्ता मात्रै नभएर ऊ एउटा शासन गर्ने व्यक्ति, न्यायकर्ता पनि थियो, एज अ जजको रूपमा पनि हामी पाउन सक्छौँ। अनि सामुएलले चाहिँ इजरायल देशलाई शासन गरिरहेको अवस्थामा सामुएल जसै वृद्ध हुन्छ, सामुएलको छोराहरू तपाईँ त्यहाँनिर पाउन सक्नुहुन्छ। तपाईँहरूले पहिलो सामुएल 8 अध्यायमा तपाईँले सम्पूर्ण विवरण त्यहाँनिर पाउन सक्नुहुन्छ। सामुएल अगमवक्ताको छोराहरू चाहिँ सामुएल अगमवक्ताको जस्तो चालचलनमा नहिँडेको कारणले गर्दा अथवा परमेश्वरको बाटोदेखि चाहिँ फरक बाटोमा हिँडेको कारणले गर्दा उनीहरूको चाल चाहिँ आज संसारका मानिसहरू झैँ थिए। जब तपाईँ हामीले पढ्दै गयो भने त्यहाँनिर पाउँछौँ पहिलो सामुएल 8 अध्यायमा कि उनीहरू चाहिँ घुस खाने मानिसहरूलाई चाहिँ न्याय उचित रूपले चाहिँ काम नगर्ने मानिसहरू भएको कारणले गर्दाखेरि चाहिँ त्यतिखेर इजरायली जातिहरूले राजाको माग गरेको छ, हामीलाई शासन गर्नका लागि हामीलाई राजा दिनुहोस्। परमेश्वरको उद्देश्य मानिसहरूलाई राजा दिने थिएन। परमेश्वर चाहन्थ्यो कि यिनीहरूले यो बुझुन् कि आज संसारको राजाहरूको नि राजा चाहिँ म हुँ भनिकन मानिसहरूले बुझ्न नसकेको होस्। जसै आज संसारमा राजा स्थापना गरे भने आज वास्तवमा राजा चाहिँ को हुनुहुन्छ भन्ने कुरो मान्छेले नबोलोस् भन्ने परमेश्वर चाहनुहुन्थ्यो। तर इजरायली जातिहरूको ढिप्पीको कारणले गर्दा अन्तिममा गएर परमेश्वरले इजरायली जातिलाई शासन गर्नका लागि राजा दिने आज घोषणा गरेको तपाईँ पाउन सक्छौँ। तर तिमीहरूले राजा पाउँदै गर्दै गर्दाखेरि चाहिँ तिमीहरूलाई सहज चाहिँ हुँदैन, तिमीहरूलाई नै गाह्रो परिस्थिति आउँछ, तिमीहरूको परिवारलाई नै गाह्रो परिस्थिति आउँछ, तिमीहरूको छोराहरूले गर्नुपर्ने कामहरू, तिमीहरूले छुट्याउनु पर्ने अझ तिमीहरूको सम्पूर्ण कुरोको दशांशको कुरोदेखि लगेर हरेक परिस्थितिमा तिमीहरूलाई चाहिँ थिचोमिचो हुन्छ, शोषण हुन्छ। तिमीहरूलाई चाहिँ आज राजा दिँदै गर्दै गर्दाखेरि तिमीहरूको भलाइ चाहिँ हुँदैन, तिमीहरूको भलो चाहिँ हुँदैन। यो कुरोहरू चाहिँ भनिँदै भनिकन परमेश्वरले अगमवक्ता सामुएललाई भन्दछ। जसै सामुएलले यो कुरोहरू आज इजरायली जातिहरूलाई भन्छ, it's okay, चाहे जस्तो सुकै जेसुकै भए तापनि हामीलाई राजा चाहियो चाहियो चाहियो। जसै इजरायली जातिहरूले यो ढिप्पी गर्छ तब परमेश्वरले राजा नियुक्त गर्ने योजना गर्छ। अनि त्यहाँनिर एउटा के रङ छ भन्दाखेरि इजरायली जातिहरूले राजा खोज्नुको उद्देश्य चाहिँ यो पनि थियो कि आज हामीलाई शोषण भए तापनि, हामीले भने जस्तो भएन भने तापनि, हामीलाई भलाइ नै नभए तापनि राजा चाहिँ किन खोजेको थियो भन्दाखेरि हामीहरू पनि अरू जातिहरू जस्तै हुन सकौँ, इजरायलको चाहना। तपाईँहरूले पढ्नुहोस् है पहिलो सामुएल 8 अध्यायलाई घरमा गएर। इजरायलको चाहना चाहिँ के थियो भन्दाखेरि चाहिँ हामीहरू पनि अरू जातिहरू जस्तै हुन सकौँ।
अरू जातिहरू चाहिँ को थिए त? पलिस्ती जातिहरू थिए त्यहाँनिर, जो परमेश्वरको विरुद्धमा, जो इजरायलको विरुद्धमा त्यहाँनिर मानिसहरू खडा भइराखेको थिए। आज हामीलाई यस्तो राजा दिनुहोस् जसले आज हामीलाई शासन गरेर आज हामी पनि अरू जातिहरू जस्तै आज दरिलो बनेर चाहिँ उनीहरूसँग फाइट गर्न सकौँ। उनीहरूको चाहना चाहिँ अरू अरू जाति जस्तै बनिने उनीहरूको चाहना थियो, जबकि परमेश्वर चाहनुहुन्थ्यो कि आज मेरा मानिसहरू चाहिँ म जस्तै हुन सकेको होस्। यिनीहरूले राजा माग्नुको गलत ठाउँ नै यहाँ थियो कि हामी अरू अरू जाति जस्तै बन्न सकौँ। इजरायली जातिको ढेप्पीको कारणले गर्दाखेरि अन्त्यमा गएर परमेश्वरले अगमवक्ता सामुएलद्वारा बोल्नु भएर राजा साउललाई अभिषेक गर भनिकन आज भन्नुभयो। अनि त्यहाँनिर तपाईँले घटना पाउन सक्नुहुन्छ साउललाई कसरी राजा अभिषेक गरियो भनेर। तर परमेश्वरको इच्छा र चाहना सुरुवातदेखि नै यिनीहरूले जानुन्, मेरा प्रजाहरूले जानुन्, मलाई विश्वास गर्ने मानिसहरूले जानुन् कि संसारमा हुने राजाहरूभन्दा पनि महाराजा चाहिँ म हुँ। अनि आज यहाँनिर जसै क्रिस्ट येशू यरूशलेममा प्रवेश गर्दै हुनुहुन्थ्यो आफ्नो 3.5 वर्षको सेवकाई पश्चात, ट्रायम्फल इन्ट्री, विजय यात्रा, विजय प्रवेश यहाँ गरेको कुरा पनि हामी पाउन सक्छौँ। अनि यहाँनिर मानिसहरूले भन्दैछ, उहाँ जैतुन डाँडाको ओह्रालोमा आइपुग्नु हुँदा चेलाहरूको समस्त भिड आफैले देखेका सबै शक्तिशाली कामहरूको निम्ति रमाउँदै परमेश्वरको प्रशंसा गर्दै उच्च स्वरले कराउन लागे, परमप्रभुको नाउँमा आउने राजा धन्य हुन्, स्वर्गमा शान्ति र परम धाममा महिमा। अब जसै यो घोषणा यहाँ मानिसहरूले चेलाहरूले गरिरहेका छन्, यो घटना त पनि हामीलाई थाहा छ। येशू क्रिस्टको यो अब अन्तिम सेवकाईको अन्तिम चरणमा हामी आएका छौँ। अन्तिम हप्ता, पवित्र हप्ताको पहिलो दिन आइतबारको दिनमा हामी यहाँनिर आउन सक्छौँ। अनि यहाँनिर बेतफागे र बेतनियाको नजिकैको एउटा जैतुन डाँडा थियो, जो डाँडामा आइपुग्दै गर्दै गर्दाखेरि त्यहाँनिर चाहिँ उहाँ जसै यरूशलेममा छिर्ने त्यहाँबाट तयारी गर्नुहुन्छ, त्यहाँनिर एउटा कुरा पनि हामी पाउन सक्छौँ। आफ्नो दुई चेलाहरूलाई भन्नुभएको छ, सामुन्नेको गाउँ नजिक त्यहाँनिर गएर एउटा गधाको बछेटा चाहिँ बाँधिरहेको हुन्छ, त्यसलाई फुकाएर ल्याऊ। यदि कसैले सोध्यो भने प्रभुलाई चाहिएको छ भनिकन तिमीहरूले भन्नु। बाइबलले के भनेको छ? राम्रो कुरो चाहिँ भन्दाखेरि चाहिँ ती पठाइएकाहरू गए र उहाँले तिनीहरूलाई जस्तो भन्नुभएको थियो त्यस्तै भेटाए। कल्पना गर्नुहोस्, येशू ख्रीष्टले के भन्नुभएको छ चेलाहरूलाई? त्यो सामुन्नेको गाउँ नजिक त्यहाँनिर चाहिँ गधाको बछेटा बाँधिरहेको छ, त्यसलाई फुकाएर ल्याऊ। पर्मिसन माग्ने कुरो यहाँनिर छैन है, फुकाएर ल्याऊ। सोधी गयो भने चाहिँ प्रभुलाई चाहिएको छ भन्नु। तपाईँलाई कसैले त्यो आदेश दियो भने, जब त तिम्रो छिमेकीको त्यहाँनिर गाडी गएर लिएर आऊ त भनेर भन्यो भने जानुहुन्छ? गयो भने हालत कस्तो हुन्छ होला? अमेरिकामा छौँ कि त गोली ठोक्छ कि त तपाईँ नि हामी जेलखानामा जानुपर्ने परिस्थिति हुन्छ। चोरको एउटा नाम ट्याग पाएर अहिलेको सिचुएसनमा त झन् जेलखाना मात्र होइन, अस्ति बुधबारको घरेलु सङ्गतिको परिस्थिति हुन्छ। तर राम्रो कुरो चाहिँ के हो त भन्दाखेरि यहाँ चेलाहरूले येशू ख्रीष्टले जसै त्यहाँनिर गएर बछेटालाई चाहिँ फुकाएर ल्याऊ भन्दै गर्दा गर्दा फेरि यहाँनिर चेलाहरूले प्रश्न गरेको छैन। तपाईँले उहाँ अगाडि नै भन्नुभएको छ त्यहाँनिर, भरे हामीलाई कुट्यो भने कसरी ल्याउनु त्यहाँनिर भन्ने कुरो छैन। चेलाहरू सबमिसिभ भएर, अधीनता, प्रभुको अधीनतामा आएर उहाँले जे बोल्नुभयो सर्लक्क आज्ञाकारी भएर मानेर उनीहरूले बाइबलले भनेको छ, ती पठाएकाहरू गए र उहाँले भने तिनीहरूलाई भने जस्तै त्यस्तै नै भेटाए भनेर भनेको छ। उनीहरू चाहिँ गए, प्रभुले बोल्नुभएको आज्ञालाई मानेर सहजै रूपमा कुनै पनि प्रश्न नगरिकन उहाँको अधीनतामा रहेर आज्ञाकारी भएर गएको कुरा पनि हामी पाउन सक्छौँ। जस्तो भेटायो त्यस पछाडि फुकाएर ल्याएको कुरोहरू तपाईँ नि हामी पाउन सक्छौँ। जसै उनीहरूले त्यो ल्यायो, त्यो बाइबलले भन्छ कि त्यो बछेटामाथि चाहिँ उनीहरूले चाहिँ आफ्नो वस्त्रहरू फुकाएर चाहिँ आज प्रभुको लागि चाहिँ ओछ्याइदिए, बिछ्याइदिए भनेर भनेको छ। अनि त्यति मात्र नभएर आज त्यो गधामाथि मात्र नभएर आज उनीहरूले चाहिँ आफ्नो वस्त्रहरू चाहिँ आज बाटोमा बिछ्याएको कुरो पनि हामी पाउन सक्छौँ। कल्पना गर्नुहोस्, आउनेवाला राजा जो राजाहरूको पनि राजा हुनुहुन्छ, उहाँको यरूशलेमभित्रको प्रवेश, जसलाई हामी ट्रायम्फल इन्ट्री अथवा विजय प्रवेशलाई भनी हामी किन चिन्छौँ, यो विजय प्रवेशमा उहाँको इन्ट्री चाहिँ एउटा गधाको बछेडामाथि, डङ्कीमाथि हुँदैछ। उहाँको लागि रेड कार्पेट, आज चेलाहरू लगाएको वर्षौँ लगाएको त्यो मैलो लुगाहरू बिछ्याएको कुरो हामी पाउन सक्छौँ। देख्दै गर्दाखेरि अहिलेको कन्टेक्समा रहेर हेर्ने भने कति अनादर गरेको, लगाएको मैलो लुगा पो लगाइदियो प्रभुलाई बस्ने ठाउँमा, हिँड्ने ठाउँमा। तर त्यो टाइममा अहिलेको जस्तो रेड कार्पेट थिएन। यहाँबाट के देख्छौँ भन्दाखेरि सर्वाङ्ग चेलाहरूले आफ्नो सर्वाङ्ग सर्वस्व चाहिँ परमेश्वरलाई, पुत्रलाई चाहिँ आज सुम्पेको कुरा पनि हामी पाउन सक्छौँ कि आज वस्त्र चाहिँ आफ्नो लाज ढाक्नको लागि मानिसहरूले लगाउँछन्, तर उनीहरूलाई आफ्नो लाज शरमको कुरो एक ठाउँमा राखेर आज बाइबलले भन्छ कि उनीहरूले आफ्नो वस्त्रहरू चाहिँ प्रभुको खातिर, आउनेवाला राजाको खातिर चाहिँ आज बाटोमा बिछाइदिएको छ, आज बछेडामाथि बिछाइदिएको कुरा हामी पाउन सक्छौँ। उनीहरूको लागि येशू ख्रीष्ट कुन ठाउँमा, कुन आज त्यो के अरे प्लेसमा छ भन्ने कुरोहरू आज उनीहरूले गरेको आधार र उनीहरू येशूमाथि भएको त्यो अधीनताप्रति बसेको कुरोले पनि तपाईँ हामीलाई दर्शाएको हामी पाउन सक्छौँ। प्रिय हो, जसै यहाँ तपाईँ हामी देख्न सक्छौँ, येशू ख्रीष्टले डङ्कीमाथि, बछेडामाथि बस्ने कुरो गर्दै गर्दा त्यो समयमा गधा चाहिँ राजाहरू बस्ने र हिँड्ने एउटा यात्रा होइन, सर्भेन्टहरू, दासहरूलाई राख्ने गर्थ्यो यो गधाको बछेडा। गधालाई राजाहरू त घोडामा, रथमा हिँड्ने गर्थ्यो त्यो समयमा, तर हाम्रो प्रभु त सबैले तुच्छ ठानेको दास, सर्भेन्ट बस्ने गधामा अनि मानिसहरूले लगाएको लुगा बिछ्याएको बाटोमा उहाँ हिँड्दै हुनुहुन्छ। अनि अगाडिको कुरोमा तपाईँलाई अलिकति म जान चाहन्छु। चेलाहरूलाई बछेडा ल्याऊ भनेर भन्नुभयो, गयो, ल्यायो, आफ्नो सर्वस्व लुगाहरू त्यो ठाउँमा बिछ्याइदियो। प्रभुको लागि, उनीहरूको लागि सबभन्दा महत्त्वपूर्ण कुरो थियो आफ्नो लाज शरम ढाकिने कुरोहरूलाई उनीहरूले पछि पारेर प्रभुको लागि आदर र सत्कारको साथ स्वागत गरेको हामी पाउन सक्छौँ। अहिलेसम्ममा तपाईँ हामीले प्रभुलाई जीवन दिएदेखि प्रभुको लागि तपाईँ हामीले जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरो के दिएका छौँ कि उहाँलाई तपाईँ हाम्रो हृदयमा, हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा स्वागत गर्दै गर्दा हामीले के दिन सकेका छौँ? उहाँको अधीनतामा रहेर हामीले तपाईँ हामीले उहाँलाई कसरी आदर गरेका छौँ? जसै ख्रीष्ट येशू यरूशलेममा प्रवेश गर्दै हुनुहुन्थ्यो, जसै तपाईँ हाम्रो हृदयमा, हाम्रो जीवनमा, हाम्रो परिवारमा, मण्डलीमा उहाँ प्रवेश गर्दै गर्दै गर्नु हुँदाखेरि तपाईँ नि हामीले उहाँलाई कसरी स्वागत गरिरहेका छौँ? उनीहरूले आफ्नो लाज शरमलाई पछि पारेर आफूले लगाएको वस्त्र पनि मलाई स्वागत गर्नका लागि, आदर गर्नका लागि पछि पारेको छैन। अर्थात् आफ्नो सर्वस्व येशूलाई दिएर येशूलाई उनीहरूले यरूशलेममा स्वागत गरेको कुरा हामी पाउन सक्छौँ। त्यस समयमा मानिसहरूको नजरमा गधा एकदमै भ्यालुलेस एनिमल थियो, त्यसको भ्यालु नै थिएन। दासहरू चढ्ने, त्यसलाई नगन्ने, एकदमै तल्लो स्तरको यो एनिमल हो भनिकन गन्थ्यो, मानिसको नजरमा त्यो थियो। तर जसै त्यो भ्यालुलेस गधामाथि येशू ख्रीष्ट चढ्नु भयो नि, त्यो भ्यालुलेस गधाको भ्याल्यु यहाँदेखि यहाँ पुगेको कुरा तपाईँ हामी पाउन सक्छौँ। धेरै पटक त पनि हामी हाम्रो जीवनमा आफैले भ्यालु थप्न खोजिरहेका हुन्छौँ प्रिय। अथवा तपाईँ हामीलाई संसारले नगन्ला, तपाईँ हाम्रो भ्यालु नै छैन भन्ने महसुस होला, तपाईँ हामी त्यागिएका छौँ होला, सायद तपाईँ हामीलाई कसै पनि मानिसले नगन्ला, तपाईँ हामीलाई तिरस्कार गर्ला, सायद तपाईँ हामी संसारको सबैभन्दा एकदमै लो फिल गरेका मानिसहरू किन नहोला। तर तपाईँलाई म उत्साह गर्न चाहन्छु, तपाईँको जीवनलाई येशूलाई चढ्न दिनुहोस्। येशूलाई तपाईँ हामी welcome गर्न तपाईँ हाम्रो जीवनमा, जसै तपाईँ हाम्रो जीवनमा येशू सवार हुनुहुन्छ नि, तपाईँ हाम्रो जीवनको भ्याल्यु जो संसारले नगनेको अब स्वर्गलाई गर्न थाल्छ प्रिय हो। येशूलाई सवार हुन दिनौँ हाम्रो जीवनमा, येशूलाई बोकेर हिँडौँ। तपाईँ अनि हाम्रो भ्यालुलेस लाइफलाई उहाँले भ्यालुएबल बनाउनुहुन्छ। कारण तपाईँ हामीले साधारण व्यक्तिलाई होइन, राजाहरूको नि राजा महाराजा येशूलाई बोकिरहेको हुन्छौँ प्रिय। संसारको राजाहरू मरेर गए, परिवर्तन भए, तर तपाईँ हामीले यस्तो राजालाई बोकेका छौँ, यस्तो राजालाई विश्वास गरेका छौँ, यस्तो राजालाई पछ्याएका छौँ जो राजा सदा सर्वदा रहि नै रहनुहुन्छ अनि उहाँको राज्य चाहिँ सदाकाल रहिरहन्छ। His kingdom is everlasting kingdom. संसारको राजाहरूले आफ्नो राज्यमा आफ्नो शक्तिलाई, पावरलाई आज विभिन्न प्रकारको कुरोलाई प्रयोग गरेर शासन गरिरहेको हुन्छ, मानिसहरूलाई शोषण गरिरहेको हुन्छ। तर तपाईँ हामीले विश्वास गर्ने महाराजा, He reign with love and compassion, grace and mercy. तपाईँ हामीले विश्वास गरेको राजाहरूका राजाले चाहिँ प्रेम र दयामा उहाँले राज्य गर्नुहुन्छ, अनुग्रह र कृपामा उहाँले राज्य गर्नुहुन्छ। He is just. अन्याय नगरिकन न्यायपूर्वक उहाँले राज्य गर्नुहुन्छ प्रिय। जसै उहाँ यरूशलेममा प्रवेश गर्दै हुनुहुन्थ्यो, उहाँ नम्रतामा प्रवेश गर्दै हुनुहुन्थ्यो। एउटा नम्र जेन्टल किङको रूपमा उहाँ प्रवेश गर्दै हुनुहुन्थ्यो। अनि यो अनुग्रहको समयमा उहाँ अनुग्रहलाई बोकेर, प्रेमलाई बोकेर उहाँ यरूशलेममा प्रवेश गर्नुभएको छ। तपाईँ हाम्रो जीवनमा प्रवेश गर्न चाहनुहुन्छ अनि यो अनुग्रह र प्रेमलाई उहाँले बोकेर आउँदै गर्दै गर्दा हामी उहाँलाई यो समयमा हामी उहाँलाई अपनाइहालौँ, स्वागत गरि नै हालौँ, उहाँलाई बोकी नै हालौँ, उहाँलाई तपाईँ हामी बोकेर हिँडी नै हालौँ। कारण जसै उहाँ दोस्रो पटक आउनुहुन्छ नि, उहाँ अनुग्रही राजा भन्दा पनि उहाँ दण्ड गर्नको लागि, राज्य गर्नको लागि उहाँ आउनुहुन्छ। अनि त्यो समयमा कसैलाई छुट हुँदैन प्रिय। अन्याय नगरिकन न्यायपूर्वक काम गर्ने भएको कारणले गर्दाखेरि त्यतिखेर चाहिँ उहाँ संसारमा जसै राज्य गर्नको लागि यो मिलेनियम पिरियडमा आउनुहुन्छ, 10,000 वर्षको अवधिमा। यो अब एन्ड टाइमको कुरोहरू यो पछाडि अझै विश्लेषण गरौँला, एस्काटोलोजी पढ्दै गर्दै गर्दा। म त्यतिखेर चाहिँ अनुग्रह देखाउन भन्दा पनि त्यतिखेर चाहिँ तपाईँ हाम्रो माझमा न्यायपूर्वक काम गर्नको लागि, न्याय गर्नको लागि उहाँ आउनुहुन्छ। त्यसै कारण यो अनुग्रहको समयमा अनुग्रही राजा येशूलाई हामी हाम्रो हृदयमा स्वीकार गरौँ, बोलाउँ, स्वागत गरौँ, हाम्रो सर्वस्व उहाँलाई दिएर हाम्रो यो भ्यालुलेस जीवनलाई उहाँले भ्यालुएबल बनाउनु नै हुन्छ। प्रिय हो, हिब्रू 1:8 पदले भन्छ, तर पुत्रको विषयमा चाहिँ उहाँ भन्नुहुन्छ, हे परमेश्वर तपाईँको सिंहासन सदा सर्वदाको निम्ति रहन्छ र न्यायको राजदण्ड तपाईँको राज्यको राजदण्ड हो। उहाँको सिंहासन चाहिँ सदा सर्वदा रहन्छ, उहाँ सदा सर्वदाको राजा हुनुहुन्छ। अहिले मानिसहरू झैँ परिवर्तन भइराख्ने, राज्य परिवर्तन भए झैँ परिवर्तन भइराख्ने खालको उहाँको राज्य र उहाँ राजा हुनुहुन्न। सदा सर्वदा रहने राजा उहाँ हुनुहुन्छ। येशू ख्रीष्ट चाहिँ आज महिमाको राजा हुनुहुन्छ। Jesus is the King of glory. उहाँ महिमाको राजा हुनुभएको कारणले उहाँ महिमाले भरिएको राजा हुनुहुन्छ। यो रेभेलेसन आज 11:15 पदले भन्छ, प्रकाश 11:15 पदमा, संसारको राज्य हाम्रो प्रभुको र उहाँको ख्रीष्टको राज्य भएको छ अनि उहाँले सदा सर्वदा राज्य गर्नुहुनेछ। अनि किनकि 17ले भन्छ, तिनीहरूले थुमाको विरुद्धमा युद्ध गर्नेछन् र थुमाले तिनीहरूलाई जित्नुहुनेछ, किनकि उहाँ प्रभुहरूका प्रभु र राजाहरूका राजा हुनुहुन्छ। उहाँको साथमा हुनेहरू चाहिँ बोलाइएका, चुनिएका र विश्वासयोग्य हुन्। हालेलुया। उहाँ राजाहरूको पनि राजा हुनुहुन्छ। संसारको राजाहरूले आज संसारलाई राज्य गरिरहँदै गर्दाखेरि कतिचोटि न्यायपूर्वक काम गरिरहेका छैनन्, आज मानिसहरूलाई शोषण गरिरहेका छन्। तर हाम्रो राजाले जसरी राज्य गर्नुहुन्छ, उहाँले अनुग्रहमा, प्रेममा, दया र कृपाको भरिपूर्ण भएर उहाँले जसरी राज्य गर्नुहुन्छ, बाइबलले भन्छ कि उहाँ राजाहरूको राजा हुनुहुन्छ र उहाँको साथमा हुनेहरू चाहिँ, उहाँलाई विश्वास गर्नेहरू चाहिँ, उहाँको पछि लाग्नेहरू चाहिँ, उहाँको चेलाहरू चाहिँ बोलाइएका र चुनिएका र विश्वासयोग्य हुन् भनिकन प्रभुको वचनले तपाईँ हामीलाई भन्दछ। प्रिय हो, अब यो रेभलेसनको कुरोहरू अन्तिमको कुरोमा आउँदै गर्दाखेरि 19:16 पदले पनि भन्छ, जसै यूहन्नाले दर्शन देखेको थियो, उहाँको चाहिँ तिग्रामा राजाहरूको राजा, प्रभुहरूका प्रभु भनिकन लेखिएको थियो भनिकन बाइबलले भन्छ। प्रिय हो, एफिसी 1:21-23 पदमा यसरी भनेको छ, सबै शासन र अधिकार र शक्ति र राज्यमाथि र यस युगका मात्र होइन तर आउने युगका पनि जाति जति छन् ती सबैमाथि उहाँलाई राख्नुभयो र परमेश्वरले सबै कुरा उहाँका पाउमुनि राखिदिनु भयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो, जुन मण्डली उहाँको शरीर, उहाँको पूर्णता हो र उहाँले सबै थोकको परिपूर्ण पार्नुहुन्छ। बाइबलले यहाँनिर स्पष्ट देखेको छ कि उहाँ अहिलेको करेन्ट राजा मात्र होइन तर आउने युगको पनि आज उहाँ चाहिँ राजाहरूको पनि राजा हुनुहुन्छ। संसार टली जानेछ, मानिसहरू राजाहरू फेरि जानेछ। तपाईँ हाम्रो धन र दौलत आज छ भोलि नहुन सक्छ, तर येशू त्यस्तो राजा हुनुहुन्छ जो यो युगको मात्र नभएर आउनेवाला युग, जो अनन्तको युगमा पनि उहाँ राजा नै कहलिनुहुन्छ। प्रिय हो, त्यसै कारणले गर्दाखेरि आज हामीले त्यस्तो राजालाई विश्वास गरेका छौँ, त्यस्तो राजालाई पनि हामीले चिन्ने मौका पाएका छौँ, आज त्यस्तो राजालाई पनि हामीले जीवन अपनाउने मौका पाएका छौँ। त्यसै कारणले गर्दाखेरि मण्डली परिवारलाई म अन्त्यमा यो कुरोहरूलाई उत्साह गर्न चाहन्छु कि हिब्रू 12:28 पदले भन्छ, यसकारण हल्लाउन नसकिने राज्य पाएकोमा हामी कृतज्ञ हौँ। अनसेकेबल किङडम, हल्लाउन नसक्ने राज्य हामीले पाएकोमा हामी कृतज्ञता हौँ, धन्यवादी हौँ। यसैले हामी भक्ति र भयसाथ परमेश्वरलाई ग्रहणयोग्य हुने आराधना चढाउँ। Hallelujah. Therefore, let us be grateful for receiving a kingdom that cannot be shaken. And thus let us offer to God acceptable worship with reverence and awe. हल्लाउन नसकिने राज्य तपाईँ हामीले पाएका छौँ। संसारको कुनै पनि तोपले त्यो राज्यलाई भत्काउन सक्दैन। अहिले संसार यस्तो तरिकाले अगाडि बढिरहेको छ, म कुन चाहिँ राज्य चाहिँ शक्तिशाली बन्ने, त्यस्तै सिपाहीहरू उनीहरूले चाहिँ ट्रेन अप गरेर खडा गरिरहेको छ, त्यस्तै डरलाग्दो डरलाग्दो मेसिनहरू, मिसाइल्सहरू चाहिँ उनीहरूले चाहिँ आज बनावट गरिरहेको छ, आविष्कार गरिरहेका छन्। कोसँग धेर चाहिँ मिसाइल्सहरू छन्, अख्तियारहरू छन् भन्ने कुरोमा आज देशले देशलाई चुनौती दिइरहेका छन्, एउटा देशले अर्को देशलाई फायर गरिरहेका छन्।
देशलाई ध्वस्त पर्ने उद्देश्यमा आज मानिसहरू हिँडिरहेका छन्। तर प्रभुलाई धन्यवाद भएको होस् कि तपाईँ अनि हामीले त्यस्तो राज्य पाएका छौँ जो राज्य चाहिँ संसारको कुनै पनि थोकले हल्लाउन सक्दैन, नष्ट गर्न सक्दैन। कारण त्यो राज्यमा चाहिँ आज संसारको मानिसले नभएर आज तपाईँ अनि हामीले विश्वास गरेको येशू क्रिस्ट जो 3 दिन 3 रात पछाडि बौरी उठ्ने नै येशू क्रिस्ट जो अनन्तसम्म रहनुहुन्छ, उहाँले राज्य गर्नुभएको छ। त्यसै कारणले गर्दाखेरि यो हल्लाउन नसकिने आज राज्य पाएकोमा हामी कृतज्ञता भइकन आज हामी उहाँलाई डर र भयको साथ हामी आराधना गरौँ, घमण्डको साथ, गर्वको साथ आज हामी उहाँलाई उचालौँ र उहाँलाई हामी पछ्याउँ। कारण किन भन्दाखेरि तपाईँ अनि हामी अब ख्यालटाटाको साधारण मानिसहरू होइनौँ। तपाईँ अनि हामीले विश्वास गर्ने परमेश्वर चाहिँ राजा हुनुहुन्छ भने उहाँको छोराछोरीहरू राजकीय पुजारी गिरीहरू हुनुहुन्छ। तपाईँ अनि हामी राजकुमार र राजकुमारीहरू हौँ प्रिय हो। त्यसै कारणले गर्दाखेरि चाहिँ तपाईँ हामीलाई पहिलो पत्रुस 2:9 पदले भन्छ, तब तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरको निजी प्रजा हौ। हालेलुया। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनु भयो ताकि तिमीहरू उहाँको आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। But you are a chosen race, a royal priesthood, a holy nation, a people for his own possession, that you may proclaim the excellencies of him who called you out of darkness into his marvelous light. तपाईँ अनि हामीले विश्वास गर्ने येशू चाहिँ राजाहरूको पनि राजा भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ अनि हामी उहाँको राजकुमार राजकुमारीहरू हौँ। हामी राजकीय पुजारी गिरीको तपाईँ हामीलाई पद आज उहाँले दिनुभएको छ। त्यसै कारणले गर्दा गर्दाखेरि आज हामी त्यो हल्लाउन नसकिने जग, हल्लाउन नसकिने राज्यलाई पनि हामीले पाएका छौँ। अब हामी गर्वको साथ त्यो राज्यमा आज हामी उहाँसँगै हामी रमाउनेछौँ, उहाँसँगै तपाईँ हामी आज उहाँलाई आराधना र प्रशंसा दिनेछौँ। धेरै पटक मान्छेहरूले यो रहस्य नबुझेको कारणले गर्दाखेरि चर्चमा आयो गयो मात्रै जीवन भइराखेको छ। रियल क्रिस्चियन्स जीवन त पनि हामीले जिउँदै गर्दै गर्दाखेरि पाउनुपर्ने स्पिरिचुअल बेनिफिट्सको कुरोलाई त पनि हामीले भुलिरहेका हुन्छौँ। प्रभुबाट पाउने आशिषको कुरोलाई त पनि हामीले भुलिरहेका हुन्छौँ। तपाईँ अनि हामी त राजकीय पुजारी गिरे, तपाईँ अनि हामी त आज राजाहरूको, तपाईँ अनि हामी राजकुमार र राजकुमारीहरू हौँ। हामी उहाँमा कृतज्ञता भएर गर्वको साथ हामी उहाँलाई आराधना गर्नुपर्छ। यदि तपाईँ अनि हामीले आराधना गरेनौँ भने कसले गर्ने? उहाँको यो यरूशलेम प्रवेश यसरी अन्त्य भएको छ, जसै उहाँ यरूशलेममा प्रवेश गर्दै गर्दै गर्दाखेरि चेलाहरूले उहाँको शक्तिशाली महान कार्यहरूको घोषणा गर्दै यहाँनिर भनेको कुरा कराउन लागेको छ। बाइबलले भन्छ उनीहरूले चाहिँ बोलेन मात्रै, घोषणा मात्रै गरेन, तर बाइबलले भन्छ कि परमेश्वरको प्रशंसा गर्दै उच्च स्वरले, कसले अरे, कसरी अरे, उच्च स्वरले कराउन लागे। बोल्न लागे होइन, तर उच्च स्वरले चाहिँ कराउन लागे। अनि बाइबलले भन्छ कि परम प्रभुको नाउँमा आउने राज्य धन्य हुन्, स्वर्गमा शान्ति र परम धाममा महिमा। अनि यसमा मात्रै अन्त्य भएको छैन प्रिय हो। 29, 39 र 40 पदले यसरी भन्छ, अनि भिडका कुनै कुनै फरिसीहरूले उहाँलाई भने, हे गुरु, तपाईँको चेलाहरूलाई हप्काउनुहोस्। जसले उच्च स्वरले कराउँदै आज आउनेवाला राजा येशूलाई स्वागत गरिरहेको थिए, आफ्नो सर्वस्व दिएर परमेश्वरको महानताको घोषणा गरिरहेको थिए। कृतज्ञता हल्लाउन सक्ने राज्य पाएकोमा कृतज्ञता भइकन आज प्रशंसा र आराधना चढिराखेको थिए। चर्को स्वरले उहाँलाई प्रशंसा दिइरहेका थिए। यहाँ कुनै कुनै व्यक्तिहरूले विरोध गरेका छन्, भनेका छन् तपाईँहरूको चेलाहरू यो बौलाहरूलाई चुप लगाउनुहोस्। के बौला जस्तो गरेर कराएको, हप्काउनुहोस्, चुप लगाउनुहोस्। तपाईँ हामी प्रभुलाई पछ्याउँदै गर्दै गर्दा नि, तपाईँ परमेश्वरको राज्यमा सर्वस्व दिएर हामी जिउँदै गर्दै गर्दा नि, यस्ता फरिसीहरूले त पनि हाम्रो जीवनमा विरोध गर्न सक्छन्। तर तपाईँहरूलाई म उत्साह गर्न चाहन्छु, वचन यसमै समाप्त भएको छैन। 40 पदले भन्छ, तर उहाँले भन्नुभयो, येशूले भन्नुभयो, म तिमीहरूलाई भन्दछु, यिनीहरू चुप लागे भने ढुङ्गाहरू कराउनेछन्। हालेलुया।
येशू ख्रीष्टले आज डिफेन्ड गरेर आफ्नो चेलालाई डिफेन्ड गरेर भन्दै हुनुहुन्छ, यिनीहरू चाहिँ चुप लाग्यो भने चाहिँ ढुङ्गाहरू बोल्नेछन्। त्यसको अर्थ चाहिँ यिनीहरूले जे गरिरहेका छन् सही गरिरहेका छन्, यिनीहरूको पक्षमा म छु, तिमीहरू विरुद्धमा आए तापनि म यिनीहरूको पक्षमा छु, यिनीहरूले जे गरिरहेका छन् सही गरिरहेका छन्, यिनीहरूले गर्नुपर्ने कार्य गरिरहेका छन् कि आउनेवाला राजालाई उनीहरूले प्रशंसा चढिरहेका छन्। धेरै पटक मान्छेको विरोधको कारणले गर्दाखेरि तपाईँ हामीले परमेश्वरको आराधना प्रशंसा गर्नबाट हामी वञ्चित भइराखेका हुन्छौँ। तर येशूले यहाँनिर भन्दै हुनुहुन्छ, यिनीहरू चुप लागे भने चाहिँ ढुङ्गाहरू कराउनेछन्। यदि तपाईँ हामीले साँच्चै नै महसुस गरेका छौँ कि तपाईँ हामीले हल्लाउन नसकिने राज्य पाएका छौँ, राजाहरूको नि राजा येशूलाई हामीले विश्वास गरेका छौँ भन्ने लाग्छ भने अब तपाईँ हामी चुप लागेर बस्ने होइन, चुप लाग्ने समय होइन। तपाईँ हामी चुप लाग्नु भनेको चाहिँ तपाईँ हामीले नन लिभिङ थिङलाई, ढुङ्गाहरूलाई बोल्ने मौका दिनु हो। प्रशंसा चाहिँ जीवित प्राणीले गर्नुपर्छ। अनि तपाईँ हामी जीवित प्राणी हौँ, अनि हामी जीवित प्राणी मात्र होइन तर जीवित परमेश्वरलाई चिनेको व्यक्ति भएको कारणले गर्दाखेरि हामी जीवित परमेश्वरलाई आत्मा र सत्यतामा हामी उहाँलाई आराधना र प्रशंसा गर्छौँ। प्रिय हो, यदि हामी चुप लाग्यो भने ढुङ्गाहरू बोल्नेछन्। तपाईँ हामी साँच्चै नै हल्लाउन नसक्ने राज्य हामी पाएका हौँ भने हामी यस गरी आफ्नो स्थानमा हामी खडा हौँ। वर्सिप टिमलाई म एकछिन अगाडि बोलाउन चाहन्छु। हामीले हल्लाउन नसक्ने राज्य चाँडो गराइदिनुहोस्। हामी होसाना भन्ने हामी गानालाई गाउँदै हामी सेलिब्रेट गर्नेछौँ। आज पाम सन्डे हो। तपाईँ हामीलाई साँच्चै महसुस भएको हो कि तपाईँ हामीले हल्लाउन नसक्ने राज्य पाएका छौँ, तपाईँ हामीले विश्वास गरेको येशू राजाहरूको नि राजा हुनुहुन्छ भन्ने कुरोहरू तपाईँ हामीले विश्वास गरेका छौँ र बुझेका छौँ र महसुस गरेका छौँ भने आज त्यो राजालाई आज हामी हर्ष र उमङ्गको साथ, त्यो समयमा चाहिँ मानिसहरूले आज खजुरको पत्ताहरू हल्लाउँदै आफ्नो सर्वस्व दिएर राजा येशूलाई स्वागत गरेको छ। हामी यस घडी उहाँलाई हाम्रो जीवनमा, हाम्रो परिवारमा, आज हाम्रो हृदयमा, हाम्रो मण्डलीमा आज हामी स्वागत गरौँ। हामी हर्ष र उमङ्गको साथ उहाँलाई हामी प्रशंसा चढाउँ, कारण तपाईँ अनि हामीले हल्लाउन नसकिने राज्य पाएको छ, जो राज्य चाहिँ सदा सर्वदा एभर लास्टिङको राज्य हो, जसमा चाहिँ सदा सर्वदा रहनुहुने येशू राजाले राज गर्नुहुन्छ। हालेलुया। तयारी हुनुहुन्छ तपाईँहरू त्यो राजालाई आराधना गर्नको लागि? तयारी हुनुहुन्छ त्यो राजालाई तपाईँ हामी प्रशंसा गर्नको लागि? यदि तपाईँ हामी चुप रह्यो भने चाहिँ तपाईँ हामीलाई ढुङ्गाहरू बोल्नेछ। ढुङ्गालाई बोल्न नदिउँ, तर हामी जीवित प्राणीले जीवित परमेश्वरको हामी यस गरी प्रशंसा गरौँ। उफ्रँदै, नाच्दै, कराउँदै राजा येशूलाई तपाईँ हामी स्वागत गरौँ। हाम्रो जीवनमा, हाम्रो यो भूमिमा हामी उहाँलाई स्वागत गरौँ, हामी उहाँलाई प्रशंसा गरौँ। हालेलुया, हालेलुया, हालेलुया। हामी ताली बजाउने सबैजनाले, सबैले ताली बजाउनेछौँ। हर्ष र उमङ्गको साथ, हर्ष र उल्लासको साथ हामी उहाँलाई आज हामी उचाल्नेछौँ।
होसाना, होसाना, होसाना येशू राजालाई।
सबैले
होसाना, होसाना, होसाना येशू राजालाई। उहाँको नाउँ उचालौँ
सबैले
र प्रशंसा चढाऔँ। हाम्रो प्रभुलाई स्तुति होस्। होसाना येशू राजालाई। होसाना, होसाना, होसाना येशू राजालाई।
सबैले चर्को स्वरमा, चर्को स्वरमा हामी कराउनेछौँ, उहाँलाई हामी उचाल्नेछौँ।
होसाना, होसाना, होसाना येशू राजालाई।
सबैले
उहाँको नाउँ उचालौँ र प्रशंसा चढाऔँ। हाम्रो प्रभुलाई स्तुति होस्। होसाना येशू राजालाई।
महिमा, यस लर्ड।
महिमा, महिमा, महिमा येशू राजालाई।
सबैले चर्को स्वरमा कराउनेछौँ, हात उचाल्दै हामी प्रभुलाई भन्नेछौँ।
महिमा, महिमा, महिमा येशू राजालाई। उहाँको नाउँ उचालौँ येशू राजालाई, महिमा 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 येशू राजालाई। उहाँको नाउँ उचालौँ र प्रशंसा चढाऊ, हाम्रो प्रभुलाई स्तुति होस्, महिमा येशू राजालाई। प्रशंसा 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 येशू राजालाई, प्रशंसा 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 येशू राजालाई।
सबैले हामी उमङ्गका साथ, हर्षका साथ स्वरको स्वरले कराउँदै हामी प्रभुलाई भनौँ।
उहाँको नाउँ उचालौँ र प्रशंसा चढाऊ, हाम्रो प्रभुलाई स्तुति होस्, प्रशंसा येशू राजालाई।
Oh, yes, Lord. Oh, ताली बजाउँदै हामी प्रभुलाई हामी धन्यवाद दिनेछौँ। ताली बजाउँदै हामी परमेश्वर उचाल्नेछौँ। Yes, Lord. Hallelujah. Thank you, Jesus. Thank you, Jesus.
होसाना होसाना येशूलाई, होसाना होसाना राजालाई, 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 होसाना होसाना येशूलाई, होसाना होसाना राजालाई।
सबैले फेरि पनि
उहाँको नाउँ उचालौँ र प्रशंसा चढाऊ, हाम्रो प्रभुलाई स्तुति होस्, प्रशंसा येशू राजालाई, होसाना येशू राजालाई, महिमा येशू राजालाई, प्रशंसा येशू राजालाई।
हात उचाल्दै आउनुहोस्, हामी ताली बजाएर परमेश्वर धन्यवाद दिनेछौँ। ताली बजाएर परमेश्वर धन्यवाद दिनेछौँ। ताली बजाएर परमेश्वर धन्यवाद दिनेछौँ। Thank you, Jesus. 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 Oh, yes, Lord. Yes, Lord. Yes, Lord. Thank you, Jesus. Thank you, Jesus. Hallelujah. Hallelujah. परमेश्वरलाई महिमा भएको होस्। हामी आफ्नो स्थानमा हामी बस्नेछौँ र उपरान्तको समय म आदरणीय पास्टरलाई दिन चाहन्छु। प्रभुले सबैजनालाई आशिष गर्नुभएको होस्। जय मसीह सबैजनालाई।